नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज नेपालका कम्युनिस्ट विचारकहरूले पुष्पलाललाई सम्झिराखेका छन्। प्रजातान्त्रिक विचारकहरूले विश्वेश्वर प्रसाद कोइरालाको स्मृतिमा हिजोका दिनमा विभिन्न औपचारिक कार्यक्रम गरे र ती कार्यक्रमहरू स्वयं प्रजातन्त्रवादीको नजरमा कर्मकाण्डी मात्रै भयो। अर्थात् विश्वेश्वर प्रसाद कोइरालाको ब्याजमा चलिराखेको नेपाली कङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालाको बाटो पनि बिर्सियो, विचार पनि बिर्सियो र सिद्धान्त पनि बिर्सियो र यो अवस्थामा आएको कङ्ग्रेसले अहिले विश्वेश्वर प्रसाद कोइरालालाई बिर्सिराखेको छ भन्ने आक्षेप लाग्यो। आज पुष्पलाल स्मृति दिवस मनाइँदै गर्दा नेपालका कम्युनिस्टहरू पनि त्यो आक्षेपबाट मुक्त हुन सकिराखेको अवस्था छैन। आज हामी नेपालको राजनीतिका यी दुई विचारक विश्वेश्वर प्रसाद कोइराला र पुष्पलालको स्मृति र सँगसँगै उनीहरूले कोरेको मार्गचित्रमा नेपालका दुई विचारक आन्दोलनहरू अथवा दुई विचारक पार्टीहरू सिद्धान्तकर्मीहरू चल्न सकेका छन् कि छैनन् भन्ने सन्दर्भमा जोडिएर विश्लेषण गर्नेछौँ। विश्लेषक एवं लेखक अनारसिंह कार्कीसँग स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्दर्भ विश्वेश्वर प्रसाद कोइरालासँग लामो समयसम्म सहकार्य गरेको एउटा छँदैछ, तर सुरुवात चाहिँ पुष्पलालको स्मृति। नेपालका कम्युनिस्टहरू यति बेलाको सरकारको नेतृत्व गरिराखेको मूलधारको नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसले मूलधार भनिराखेको छ, पुष्पलालको बाटोमा हामी फर्क्यौँ भनिराखेको छ। नेपालका कम्युनिस्ट नेकपा विशेष गरी कम्युनिस्ट विचारकहरू पुष्पलालको स्मृतिमा विभिन्न कार्यक्रम गर्न सक्ने हैसियतबाट गुज्रिराखेका छन् अथवा छैनन्, अथवा उनीहरू विचलित भए? त्यहाँबाट सुरु गरौँ विश्वेश्वर प्रसाद कोइरालाको सन्दर्भ, त्यसपछि।
पुष्पलालजीको सँग म 3-4 पटक 5 पटक जति मैले भेटेको हुँ र अब उहाँसँग सहकार्य त्यस्तो त गरिएन र उहाँसँग भेटेर त्यो पनि धेरै सामूहिक रूपमै भेटियो। सामूहिक रूपमा भेटेर उहाँसँग कुराकानी छलफल गर्दाखेरि मलाई के लाग्यो भनेदेखि एउटा आफ्नो विचारप्रति दृढ एउटा निष्ठा राख्ने मानिस हुन् र एउटा अविचलित आफ्नो बाटोमा निरन्तर हिँडिरहने मान्छे हुन् भन्ने मलाई उहाँप्रतिको इम्प्रेसन मलाई त्यही छ। अब कम्युनिस्टहरू चाहिँ नि पुष्पलालजीकै बाटोमा आए भन्ने जहाँसम्म प्रश्न छ, पुष्पलालजीको बाटो भनेको कुन चाहिँ बाटो हो? पुष्पलालजीले भन्नुभएको 2017 सालको राजा महेन्द्रको चाहिँ नि घटनापछि राजा महेन्द्रले गरेको के अरे उसलाई संसदलाई भङ्ग गरिसके पछाडिको अवस्थामा पुष्पलालजीले चाहिँ नि प्रजातन्त्रवादीसँग मिलेर पहिले प्रजातन्त्र स्थापना गरेर संसद स्थापना गरौँ भन्ने प्रस्ताव राख्नुभएको थियो।
कुपछि संसद स्थापना,
यो प्रस्तावलाई लिएर कम्युनिस्ट पार्टीहरूमा ठुलो विभाजन भयो, फुटाफुट भयो, टुक्रा टुक्रामा कम्युनिस्टहरू गए। अब त्यस पछाडि आखिरमा चाहिँ नि तपाईँको 46-47 सालमा गएर चाहिँ फेरि के अरे नेपाली काङ्ग्रेससँग मिलेर संयुक्त जनआन्दोलन गर्नेमा आए। अब यसमा तपाईँको चाहिँ नि पुष्पलालजीको विचारका कारणले आएका हुन् कि परिस्थितिको कारणले उनीहरूले गरेका सम्पूर्ण प्रयासहरू असफल भएकाले आएका हुन्, त्यो अझै विश्लेषणको कुरा हो। अब भनौँ न तपाईँको अब जहाँसम्म काङ्ग्रेसकै पनि कुरा छ, अब वी.पी विचार अनुसार जति बेलासम्म वी.पी हुनुहुन्थ्यो त्यस बेलासम्म वी.पी भनाइ के थियो भनेदेखि कम्युनिस्टसँग मिलेर चाहिँ प्रजातन्त्रवादी अगाडि जानै सक्दैनन्, कम्युनिस्ट भन्दा प्रजातन्त्रसँग मिलेर जान सकेदेखि राजालाई एउटा ठिक बाटोमा ल्याउन सको राज संस्थालाई भने प्रजातन्त्रवादीको लागि बरु राज संस्था चाहिँ हितकर हुन्छ भन्ने उहाँको भनाइ थियो।
वी.पी मान्यता,
र उहाँको भनौँ न अहिले संसारभरि देख्दा पनि 13-14वटा जो उच्च विकसित देशहरू छन् त्यहाँ राजतन्त्र छ र त्यहाँ प्रजातन्त्र एकदमै स्थायी रूपले स्मुथली एकदमै उसले चलिरहेको छ, निरन्तर रूपमा चलिरहेको छ, ठुलो उतार चढाव कुनै पनि नभइकन। त्यसो हुनाले पनि वी.पी विचार ठिक थियो भने प्रजातन्त्रको दृष्टिबाट वी.पी विचार ठिक थियो भन्ने कुरा चाहिँ आज पनि पुष्टि हुन्छ। अब कम्युनिस्टसँग मिलेर जान चाहिँ उपयुक्त थियो कि थिएन, फेरि अब वी.पी यो विचार जो छ कम्युनिस्टसँग मिलेर प्रजातन्त्रवादीहरू जानै सक्दैनन्, बरु चाहिँ नि तपाईँको चाहिँ नि उसँग मिलेर जान सकिन्छ, दरबारसँग राजासँग वा दक्षिणपन्थीहरूसँग मिलेर जान सकिन्छ भन्ने वी.पी विचार त्यो उनको सैद्धान्तिक कुरो थियो कि रणनीतिक थियो त्यो भन्नेमा पनि आजसम्म काङ्ग्रेसले त्यो व्याख्या गरेको पनि छैन, त्यसमा कुनै निर्णय गरेको पनि छैन।
दरबारसँग हामी सहकार्य गर्न सक्छौँ, व्याख्या गर्न सकेको छैन।
अगर वी.पीको रणनीतिक त्यो थियो भने, रणनीतिक रूपमा मात्रै वी.पीले बोलेका हुन् भने सिद्धान्त चाहिँ के हो त काङ्ग्रेसको, के हो त वी.पीले भनेको?
त्यसलाई पुष्ट्याइ गर्ने कुनै दस्तावेजहरू छैन हामीसँग।
छैन छैन छैन। अब वी.पीले पटक पटक आफूले दुःख पाएको अवस्थामा पनि, राजाबाट चाहिँ नि उनले सबभन्दा प्रताडित भएको अवस्थामा पनि राजतन्त्र चाहिन्छ नै भनेका छन् उनले। छ मेलमिलाप, लास्टमा त मेलमिलाप नीति भनेर वी.पी आए।
मेलमिलाप नीति एउटा त्यसैको
बरु सशस्त्र क्रान्तिको बारेमा वी.पीको धारणामा चाहिँ ठुलो चाहिँ उतार चढाव आएको देखिन्छ। जस्तो भनौँ न, जुन बेला उहाँले सशस्त्र क्रान्ति गर्छु भनेर चाहिँ निर्वासनमा जानुभयो, त्यस बेलामा उहाँले चाहिँ एउटा भाषण गर्नुभएको छ, यो गान्धी इन्स्टिच्युट बनारसमा एउटा भाषण गर्नुभएको छ। त्यसमा के भन्नुभएको छ उहाँले भनेदेखि, होइन, हाम्रो जस्तो देशमा जहाँ शासक चाहिँ नि सहिष्णु छैन, प्रजातन्त्रको मिनिमम आधार पनि छैन, त्यो ठाउँमा चाहिँ नि अहिंसात्मक आन्दोलनले कामै गर्दैन। त्यस ठाउँमा हिंसा अनिवार्य भएर आउँछ प्रजातन्त्र स्थापनाको लागि। त्यसो हुनाले नेपालमा सहिष्णु छैन राजा, नेपालमा चाहिँ नि राजाले चाहिँ नि एकतन्त्री शासन चलाइराखेको छ र प्रजातन्त्रसँग मिलेर जाने राजाको एटिच्युड देखिँदैन। त्यसो हुनाले सशस्त्र क्रान्तिको विकल्प छैन भनेर भन्नुभएको छ त्यसमा। अब फेरि अब अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै यता आउने बेलामा चाहिँ नेपाल जब आउनुभयो चाहिँ 33 सालमा, त्यस बेलामा उहाँले के भन्नुभएको छ भनेदेखि, होइन, हाम्रो जस्तो देशमा हिंसाको राजनीति गरेपछि त्यसको पछाडि अरू शक्ति लाग्छ र त्यो हाम्रो हातमा रहँदै रहँदैन, त्यो एकदम अराष्ट्रिय बन्न पुग्छ, त्यो ठुलो शक्तिहरूको चाहिँ खेलौना बन्न पुगिन्छ। त्यसो हुनाले हिंसा भनेको हाम्रो जस्तो देशमा परिवर्तनको आधारै हुन सक्दैन भनेर उहाँले फेरि विश्लेषण गर्नुभएको छ।
पछिल्लो विश्लेषण त 52 साल पछाडि नेपालमा आएर लागू भयो, त्यो हामी भोगिराखेका छौँ।
र छ अब ल त्यसै नै ठिक उल्टो गर्नुभएको छ उहाँले है यसबारेमा।
आहा,
अब उहाँको सिद्धान्त चाहिँ कुन हो, रणनीति भनाइ चाहिँ कुन हो, यस कुराको आजसम्म पनि व्याख्या विश्लेषण कसैले गरेका छैनन्।
कसैले केला होइन, कसैले व्याख्या गरेन। पुष्पलालमै फर्क्यौँ।
अब पुष्पलालजीकोमा फर्किँदाखेरि
पुष्पलालको वैचारिक अडानको कुरा गर्नुभयो भने स्पष्टता थियो वैचारिक रूपमा, तर हामी हरेक 2-5 दिनमा वैचारिक विचलनका कुरा गर्छौँ, निरन्तरतामा क्रमभङ्गको कुरा गर्छौँ, अनि फेरि पनि भनिराखेका छौँ नेपालको कम्युनिस्ट आन्दोलन पुष्पलालको धारमा फर्कियो।
अब यो पुष्पलालको विचारको बारेमा
पुष्पलालको धार भनेको कुन चाहिँ धार जुन हामीले अहिले समाउन खोजिराखेका छौँ?
अब पुष्पलालजीकै विचारको कुरा गर्दाखेरि पनि जस्तो भनौँ न, मनमोहनजीहरू, विष्णुबहादुर मानन्धर, कृष्णराज वर्माहरूले अर्कै किसिमले व्याख्या गर्नुहुन्छ। र जहाँसम्म पुष्पलालको कुरा छ, पुष्पलालले प्रजातन्त्र स्थापना गरुन्जेलसम्मको लागि मात्रै हो चाहिँ प्रजातन्त्रवादीसँग मिलेर जाने भनेको थियो। त्यस पछाडि कम्युनिस्टको बाटो अलग हो,
संसद पुनर्स्थापनापछि हामी अलग किताबमा लाग्छौँ।
कम्युनिस्ट एउटा बाटो खुल्छ, एउटा चाहिँ तपाईँको चाहिँ के अरे शान्तिपूर्ण आन्दोलन गर्न सक्ने एउटा बाटो खुल्छ र जनतालाई प्रशिक्षित गर्ने एउटा बाटो खुल्छ। त्यस पछाडि चाहिँ के अरे कम्युनिस्टले आफ्नो लक्ष्य, आफ्नो विचार, आफ्नो नीति, आफ्नो कार्यक्रम लिएर अलगै हिँड्नुपर्छ भनेको थियो। संसदवादीहरूसँग मिलेर, राजकाजै संसदवादीसँग मिलेर उनीहरूसँग साँठगाँठ गरेर गर्नुपर्छ त भनेको थिएन। त्यसो हुनाले अब यो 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 एउटा चाहिँ नि छ, अहिले के एउटा चाहिँ ठुलो लहर आइरहेको छ भनेदेखि तपाईँको अवसरवादलाई सैद्धान्तिक जामा लगाइदिने र कुनै एउटा पुरानो नेतासँग लगेर जोडिदिने, यो चाहिँ एकदम प्रतिस्पर्धा यसमा भइरहेको छ। यसमा सबैभन्दा बढ्ता अझ कम्युनिस्टहरू अगाडि छन्, यस्तो काम गर्नमा कम्युनिस्टहरू सुरुदेखि नै अगाडि छन्। त्यसो हुनाले यसलाई यसरी निश्चित गरेर भन्न सकिँदैन। पुष्पलालजीको विचार चाहिँ नि मलाई लाग्छ, म अहिले जति कुरा गरेको छु र मैले उहाँको जति चाहिँ जति डकुमेन्ट गरेको छु, म धेरै दाबी गर्दिनँ उहाँसँगको ठुलो हो भनेर, तर
तर प्रजातन्त्रवादीहरूसँगको सहकार्य रणनीतिक रूपमा हामीले प्रयोग गर्नुपर्छ भनेको त्यो अध्याय चाहिँ 63 सालको परिवर्तन पछाडि जुन रूपमा अहिले नेपालका कम्युनिस्टहरू र नेपालका प्रजातन्त्रवादीहरू काङ्ग्रेस एकातिर अलग अलग धारमा बगिराखेका देखिन्छ नि, त्यो पुष्पलालको आशय अनुसारको रणनीतिक रूपमा कम्युनिस्टहरू त सत्तामा पुगे नि त।
उहाँले रणनीतिक नै भन्नुभएको, मैले जति बुझेको छु पुष्पलालजीलाई त्यस अनुसार त होइन।
संसदवादी गए त
कोर्स त्यो बाटोमा गएन होला, तर फरक कोर्सबाट भए पनि जान त त्यही गन्तव्यमा कम्युनिस्टहरू गइराखेका देखिन्छ।
होइन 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 होइन
सर्वसत्तावादको कुरा गरिराखेका छौँ हामीले,
होइन, मतलब पुष्पलालजीले संसदवादी शक्तिहरूसँग मिलेर के अरे संसद पुनर्स्थापना वा प्रजातन्त्रको पुनर्स्थापना गर्नेसम्मको कुरा गरेको हो।
संसद पुनर्स्थापना
त्यस पछाडि संसदवादी शक्तिहरूसँग मिलेरै चाहिँ नि तपाईँको राजकाजमा सँगसँगै जाने भनेर संसदवादमै गएर मिसिनुपर्छ भनेर भनेको छ जस्तो मलाई काहीँ पनि लागेको छैन। त ठिक छ, मलाई यसको बारेमा धेरै छैन र म धेरै यसमा दावा पनि गर्दिनँ। र मलाई चाहिँ जहाँसम्म लाग्छ मतलब सबैले अवसरवादलाई चाहिँ नि सैद्धान्तिक आधार दिएर एउटा इतिहाससँग जोड्नका लागि यो गरिएको हो।
त्यो लिगेसीले कति समय काम गर्छ?
त्यो त तर त्यो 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 त प्रष्ट देखिन्छ कि त्यसैले त अहिले सबैको चाहिँ देखिरहनु भएको छ त बेहालत भइरहेको छ। यति ठुलो चाहिँ विचलन, यति ठुलो के अरे चरित्रमा ह्रास, यो सारा चिज त अहिले आइरहेको छ नि, त त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ।
अब यता त्यसो हो भने नेपाली कङ्ग्रेसले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको नाम देखाएर, सिद्धान्त देखाएर, तस्बिर देखाएर राजनीति गर्न सक्ने कुनै आधार बाँकी राखेको छ?
होइन, त्यही त बीपीको मूल स्थापना भन्दा अहिले अलग गएको छ। मूल बीपीको स्थापना फेरि पनि म दोहोऱ्याएर भन्छु के भने प्रजातन्त्रवादी चाहिँ नि कम्युनिस्टसँग चाहिँ नि मिलेर जान सक्दैन भन्ने नै उनको स्थापना हो। त्यसै हुनाले पुष्पलालजीले संयुक्त आन्दोलन गरौँ भन्दाखेरि पनि कम्युनिस्टसँग मिलेर म आन्दोलन गर्दिनँ भनेर पटक पटक उहाँले चाहिँ नि रिजेक्ट गर्नुभएको थियो। अब अहिले तपाईँको कम्युनिस्टसँग मिलेर चाहिँ नि जो जाने भन्ने कुरा आइरहेको छ, अब यो चाहिँ नि बीपीको विचार हो कि होइन? अब बीपीके केही यहाँका बुद्धिजीवीहरू छन्, प्रजातन्त्रवादी बुद्धिजीवीहरू भन्नेहरू, उनीहरू के भन्छन् भनेदेखि होइन त्यो त बीपीले त्यति बेला रणनीतिक रूपमा पो भन्नुभएको हो, सिद्धान्त त होइन त बीपीको भनेर भन्छन्।
सिद्धान्त सैद्धान्तिक रूपमा होइन।
र उनीहरू सिद्धान्त के हो त बीपीको, त्यो पनि भन्न तयार छैनन्, त्यो पनि उनीहरूले भन्दैनन्। त्यसो हुनाले नेपाली काङ्ग्रेसले जुन बीपीले जुन कुरा भन्नुभएको छ ठिक त्यसको उल्टोमा अहिले नेपाली काङ्ग्रेस गएको छ। र के भन्नु पर्यो, बीपीले त्यो भनेको चाहिँ रणनीतिक मात्रै थियो, सिद्धान्त चाहिँ त्यो होइन, बीपीको सिद्धान्त यही हो भनेर कि यसलाई प्रमाणित पुष्टि गर्नु पर्यो। अगर पुष्टि नगर्ने हो भनेदेखि त त्यो चाहिँ अहिले चाहिँ सैद्धान्तिक विचलन मात्रै भन्न सकिन्छ नेपाली काङ्ग्रेसको।
यो विश्वव्यापी रूपमा प्रजातन्त्रका सन्दर्भमा अथवा व्यवस्थाका सन्दर्भमा, सिद्धान्तका सन्दर्भमा आएको यो विचलन छ नि, कुनै पनि वादले काम गरिराखेका छैन समग्रतामा, अर्कै वादले काम गर्न थालेको छ विश्व राजनीतिमा। अब हामीले विश्वेश्वर प्रसाद कोइरालाले त्यति बेला व्याख्या गरेको समाजवाद अथवा त्यति बेला व्याख्या गरेको कसैको एउटा बस्ने छानो होस्, कसैको घरमा एक मानो दुध दिने गाई होस्, कसैले गरी खानको लागि एउटा गोरो होस्, खेत होस् भन्ने ढङ्गबाट त्यही खालको समाज परिकल्पना गरेर राजनीति चलाउन सक्ने अवस्था त छैन नि, रूपान्तरण त हुनु पर्यो नि।
नै होइन, मैले दुईटा चिजलाई हेर्नुपर्ने हुन्छ। एउटा के भने सैद्धान्तिक रूपमा सैद्धान्तिक कुराहरू चाहिँ बहुत छिटो छिटो परिवर्तन हुने कुरा होइनन्, त बहुत लामो अवधिसम्म के अरे मानवीय सभ्यतालाई अगाडि बढाउनका लागि ल्याइएका हुन्छन् सैद्धान्तिक कुराहरू चाहिँ। त्यो सिद्धान्तलाई प्राप्त गर्ने रणनीति र कार्यनीतिहरू चाहिँ त्यो आवधिक हुन्छन् र समयअनुसार त्यो बदलिरहन्छन्।
फेरिन्छ
त्यसैले अब एउटा चाहिँ नि तपाईँको संसारभरि यो चाहिँ नि विश्वव्यापी रूपमा बहस चलिरहेको छ र चल्नु पनि पर्छ। किनभने इजम भनेको फेल भइसक्यो। जो इजम जसरी दुनियाँमा इजम आएको थियो र त्यो इजमले तपाईँको चाहिँ नि यो औद्योगिक क्रान्ति पछाडि जुन आकार ग्रहण गर्यो त्यो इजमले, त्यो इजम चाहिँ नि लगभग सबैतिर फेल भएको छ। त्यो कम्युनिस्ट भन्नुहोस्, चाहिँ प्रजातन्त्रको या प्रजातान्त्रिक समाजवाद भन्नुहोस्, ती सबैले काम गरेको छैन। त्यसो हुनाले यसलाई पुनर्व्याख्या गरेर मात्रै अगाडि जान सकिन्छ है, यसलाई पुनर्व्यवस्थित नगरिकन यसबाट अगाडि जान सकिँदैन। र यिनीहरूसँग अहिले सैद्धान्तिक रूपमा जुन आएको चाहिँ नि तपाईँको यो ऊ हो चाहिँ त्यो अपर्याप्तता हो, सैद्धान्तिक रूपमा आएको जुन अपर्याप्तता हो, इजम जो फेलियर भइरहेको जुन अवस्था हो, त्यसले गर्दाखेरि आज एउटा ठुलो सङ्क्रमणकालबाट चाहिँ
विचलन विश्व राजनीति।
विश्व राजनीति हिँडिरहेको छ। त्यो सङ्क्रमणकालकै कारणले गर्दाखेरि जसलाई हिजो अस्ति दक्षिणपन्थी चाहिँ यथास्थितिवादी भनेर चाहिँ नि गाली गरिन्थ्यो, त्यो चाहिँ नि त्यसलाई जनताले अनुमोदन गर्दै गइरहेका छन्।
हेर्नुहोस्, अमेरिकामा होस्, चाहे चाहिँ भारतमा होस्, चाहे चिनमा होस्, सर्वत्रतिर हामी अहिले के देखिराखेका छौँ भनेदेखि जसलाई चाहिँ यथास्थितिवादी र चाहिँ प्रतिगामी भनेर गाली गरिएका थिए ती शक्तिहरू चाहिँ जनताबाट अनुमोदित भइरहेछन्।
राष्ट्रवाद
नेपालमा बाहेक है, नेपालमा चाहिँ लगभग अपवाद जस्तो भएर आइरहेको छ। र नेपालको राजनीति चाहिँ किन पनि यस अपवाद भएको छ भने नेपालको राजनीति नेपालको मात्रै आधारमा निरूपण हुँदैन। नेपालको भू राजनीतिक अवस्थाले गर्दा, नेपालको ठुलो खुला सिमानाले गर्दा, यी सबै कारणले गर्दा र आजसम्मको अवस्थाले गर्दा नेपाल चाहिँ नि आफ्नो कारणले भन्दा पनि वैदेशिक कारणले चाहिँ निरूपण हुन्छ यहाँको राजनीति, यहाँको नेताहरू। विदेशीलाई कसले खुसी पार्न सक्यो त्यो चाहिँ सत्तामा जाने चाहिँ नि, र विदेशीलाई खुसी पार्न नसकेको दिन सत्ताबाट हट्नुपर्ने अवस्था चाहिँ नेपालको हो। आजसम्मको हामीले त्यसलाई राम्रो भनौँ नराम्रो भनौँ, आजसम्मको अवस्था त्यही हो। र जहाँसम्म कम्युनिस्टहरूको कुरा छ, कम्युनिस्टहरू आफ्नो विचार माने आफ्नो कुरालाई बदलेर आफूले भनेको कुरा चाहिँ प्रगतिशील हो, अरू सबै चाहिँ प्रतिगामी हुन् चाहिँ हुन् भनेर चाहिँ गर्नलाई त्यो के अरे आरोप लगाउन बहुत सिपालु हुन्छन्। अब हेर्नुहोस्, जिन्दगीभरि विश्वेश्वर प्रसाद कोइरालालाई गाली गरे यो भारत परस्त हो भनेर, यो भारतीय पिट्ठू हो भनेर सधैँभरि विश्वेश्वरलाई गाली गरे। र तपाईँको चाहिँ नि अब के अरे के कोशी र महाकाली बेचो काङ्ग्रेसले खायो भनेर सधैँभरि काङ्ग्रेसलाई गाली गरे। अब महाकालीको बेलामा आउँदाखेरि सबैभन्दा कम्युनिस्टहरू अगाडि सरेर चाहिँ नि के अरे 10 हात अगाडि थिए महाकाली सन्धिमा।
सम्झौता पार्टी फुट्यो नि,
जबकि तपाईँको परिस्थितिगत भन्ने हो भनेदेखि चाहिँ कोशी र गण्डकीको जुन बेला सम्झौता भयो त्यति बेला नेपाली समाजले रेसिस्ट गर्न सक्ने अवस्था पनि थिएन, प्रतिरोध गर्न सक्ने अवस्था पनि थिएन। हाम्रो त्यति बेलाको आर्थिक सामाजिक सम्पूर्ण अवस्थालाई हेर्ने हो भने अहिले प्रशस्त पनि तपाईँको प्रतिरोध गर्न सक्ने अवस्थामा पनि राष्ट्रको चाहिँ नि स्वार्थलाई प्रतिरोध के अरे उ गर्न बचाउन सकिएन, त्यो हदसम्म गएको छ। अब कम्युनिस्टहरू यस्तो छन्, सधैँभरि विस्तारवादी भनेर चाहिँ नि इन्डियालाई गाली गरे, जब चाहिँ तपाईँको चाहिँ नि निवेदन लिएर चाहिँ नि र मार्फत गएर चाहिँ नि उ गरिसकेपछि फेरि इन्डिया चाहिँ हाम्रो मित्र शक्ति हुन आयो।
12 बुँदे सम्झौतापछि यो भयो।
12 बुँदे सम्झौता पछाडि त इन्डिया चाहिँ सबैभन्दा हाम्रो मित्र शक्ति हुन आयो। के भन्दाखेरि परिस्थिति बदलियो, त्यसो हुनाले भएको हो भनेर। त्यसो हुनाले कम्युनिस्टको सैद्धान्तिक कुरा कुन हुन्, रणनीतिक कुरा कुन हुन्, कार्यनीतिक कुरा कुन हुन्, अवसरवादी कुरा कुन हुन्, त्यो फेद टुप्पो हामी जस्ता मान्छेले पत्ता लगाउनै छोड्यौँ।
त्यही परिस्थितिबाट नेपाली कङ्ग्रेस पनि त गुज्रिराखेको छ।
अहिलेका कम्युनिस्टको त अहिलेका नै यसमा एउटाको मात्रै कुरा हुँदै होइन। अहिले विचलन आएको छ भने अहिले के चाहिँ 12 बुँदेपछि कम्युनिस्ट र काङ्ग्रेस भनेको एउटै सिक्काका दुई पाटा होइनन् र कुन चिजमा यिनीहरूको फरक छ? तपाईँ घोषणापत्र हेर्नुहोस्, तपाईँको चाहिँ यिनीहरूका भाषण हेर्नुहोस्, विचार हेर्नुहोस्, नै एउटाले अर्कालाई अलिकति चाहिँ आलोचना गर्नु, गाली गर्नु, त्यो त सत्ताको निम्ति सत्ता र प्रतिपक्ष भएपछि त्यो त सामान्य धर्म निर्वाह गरेको मात्रै हो। तर यिनीहरूको सैद्धान्तिक कुराहरू हेर्नुहोस्, यिनीहरूको चाहिँ विचारलाई हेर्नुहोस्, यिनीहरूको चाहिँ माने तपाईँको व्यवहारलाई हेर्नुहोस्, कहाँ चाहिँ छुट्टिन्छ काङ्ग्रेस र कम्युनिस्ट भन्ने?
तर यो रूपमा हेर्दा तपाईँले अघि प्रसङ्ग जोड्नुभयो नि, विश्व राजनीतिमा सबै वादले काम गर्न छोड्यो, राष्ट्रवादको एजेन्डा चाहिँ केन्द्र भागमा तानियो। चाहे अमेरिकाको कुरा गर्नुहोस्, चाहे मोदीको राष्ट्रवादको कुरा गरौँ अथवा चिनको राष्ट्रवादको कुरा गरौँ, नेपालको सन्दर्भमा पछिल्लो आएको चुनावी नतिजालाई समग्र राष्ट्रवादको तराजुमा राखेर जोखियो भने त ओली अलिक ओजनदार थिए नि, किन काम गरेन नेपालमा?
नै नेपालको राष्ट्रवादी भनेर पनि अर्काले त्यसलाई चाहिँ नि विदेशीले नै फेरि त्यसलाई पनि अनुमोदन गरिदिनुपर्छ र आशीर्वाद पनि दिनुपर्छ।
गरिराखेको छैन, अनुमोदन गरिदिनु पर्ने अवस्था।
राष्ट्रवादी देखाइ पनि उसले दिनुपर्छ। मतलब यो पनि धेरै सुनियोजित रूपमा हुन्छ, कसलाई राष्ट्रवादी देखाउने, कसको राष्ट्रवादी छवि बनाइदिने र कसको राष्ट्रविरोधी छवि बनाइदिने भन्ने रूप पनि हाम्रो जस्तो ठाउँमा चाहिँ सुनियोजित रूपमा भएको देखिन्छ आजसम्मको अवस्थालाई हेर्ने हो भनेदेखि। त्यसो हुनाले ओलीजी कति राष्ट्रवादी भनेको चाहिँ नि फेरि अहिलेका उनका व्यवहारहरूले देखिरहेको छ। अहिलेका व्यवहारहरूले त पटक पटक अस्ति के अरे अरू त अरू तपाईँको बोर्डरमा 10 ट्रक तरकारीलाई नियन्त्रण गर्न सक्नेसम्म पनि क्षमता चाहिँ गुमाइसकेको छ। यो विश्वव्यापी रूपमा तपाईँको चाहिँ नि विषादी चाहिँ नि खाद्यान्नलाई तपाईँको नियन्त्रण गर्न सक्ने विश्वव्यापी चाहिँ मान्यता हो, त्यसलाई सम्म पनि हामी चाहिँ नि थेग्न सक्ने अवस्था छैन।
मापदण्ड थेग्न सकेनौँ।
भनेपछि हिजो र आजको उनको राष्ट्रवादी धारा त देखिएको छ।
तर चुनावी समयमा देखिएका चित्र अथवा व्याख्या, अपेक्षा, नेपाली कङ्ग्रेसले चुनाव हुँदै गर्दा चुनाव सकिएपछि गरेको आत्मालोचना समीक्षाको सन्दर्भ गर्ने भने त्यो नाकाबन्दीको समयमा ओलीले जे गरे त्यही भोट ओलीले पाए, त्यही राष्ट्रवादको भोट उनले पाए त भनियो नि त, जनताले अनुमोदन गरेको त हो नि त
होइन हो नै, नेपाल होइन, नेपाल जस्तो ठाउँमा जनताको इच्छा मात्रै चुनावमा मुखरित हुँदैन। नेपाल जस्तो ठाउँमा अलिकति विदेशीको आशीर्वाद, अलिकति विदेशीको प्रोपगन्डा, अलिकति विदेशीका चाहिँ नि एक्सपोर्टहरूको पेनिट्रेसन र अलिकति जनताको अभिमत पनि, अलिकति के अरे साधन स्रोत खर्च गर्ने जहाँबाट ल्याएर भने त्यो क्षमता, अलिकति तपाईँको तागत देखाउने, अलिकति सङ्गठन, अलिकति छवि, यो सबैको एउटा संयुक्त परिणाम चाहिँ नि हाम्रो चुनाव परिणाममा हो।
अभिमत।
हाम्रो जस्तो देशमा तपाईँको चाहिँ नि के अरे जनताको इच्छा मात्रै मुखरित हुन्छ चुनावमा भन्ने कुरा पटक्कै होइन।
तर निर्णायक मतदाताले निर्धारण गर्छ नि त जनमत,
तर तथापि पनि हामी त्यसलाई प्रजातन्त्र, हाम्रो प्रजातन्त्रलाई हामी त्यसलाई अस्वीकार गर्न सक्दैनौँ। किनभने त्यसलाई हामीले अस्वीकार गर्यौँ भनेदेखि हामी डिक्टेटरसिपको समर्थन गर्न पुग्छौँ। त्यसो हुनाले हाम्रो जस्तो ठाउँमा प्रजातन्त्रबाटै प्रजातन्त्र विकसित हुँदै जाने हो भन्ने जुन सिद्धान्त छ त्यसैको आधारमा हामीले त्यसलाई पनि मान्नुपर्छ। तर अब अहिले 12 बुँदे पछाडिको जो नेपालको अवस्था छ त्यसमा चाहिँ भन्नुहुन्छ भनेदेखि नेपालमा कुनै पनि पक्ष निर्णायक, नेपालभित्र निर्णायक भन्ने छँदै छैन। चाहे त्यो सरकार परिवर्तन गर्ने होस्, चाहे चुनावमा कसलाई जिताउने भन्ने होस्, चाहे चुनावमा कसलाई हराउने भन्ने होस्, यी सबै चिजमा विदेशीको निर्णय चाहिँ निर्णायक हुन्छ, नेपालीहरूको निर्णय के अरे उसले निर्णायक हुन सक्ने कुनै पनि शक्ति यहाँ अहिले छैन।
निर्णायक हुन्छ। तर अहिले हामी आम रूपमा नेपाली मतदाता अथवा नेपाली नागरिक साक्षी मात्रै बस्नुपर्ने कालखण्डबाट अलि अगाडि बढेर जुन रूपमा अहिले समाज ध्रुवीकृत भइराखेको छ, राजनीति ध्रुवीकृत भइराखेको छ, विचार ध्रुवीकृत भइराखेको छ, एउटा छुट्टै जनमत तयार भइराखेको छ नि, विवेकशील जनमत, त्यसले त निर्धारण गरिराखेको होला नि समग्र राजनीतिलाई, राजनीतिक पार्टीको भाग्य र भविष्यलाई।
अब यो अब जनतालाई खुसी पार्नका लागि जनता असाध्यै प्रशिक्षित भए, हाम्रा जनता असाध्यै बुझकी भए, अब पहिलेका जस्ता जनता छैनन् भनेर सबैले भनेको म पनि सुन्छु। तर मलाई चाहिँ नि त्यस्तो लाग्दैन। परिणामले चाहिँ हेर्नुहोस्, हाम्रा ठाउँमा अहिले पनि तपाईँले भन्नुहुन्छ भनेदेखि अधिकांश चाहिँ नि चरित्रमा ठुलो दाग लागेकाहरू, अपराधका ठुला ठुला आरोप लागेकाहरू असाध्यै आरामसितले चुनाव जितिरहेका छन् भने हो।
चुनाव जितेर आउँछ। त्यो त दक्षिण एसियाको राजनीतिको रोगै हो, दक्षिण एसियाकै राजनीति त्यही छ नि।
अब त्यसो हुनाले जनता कति सचेत भएका रहेछन्, कति सक्रिय भएका रहेछन्, यसैबाट देखिन्छ। त्यसो हुनाले नेपाल जस्तो ठाउँमा र आज पनि सम्पूर्ण चिजलाई मेनुपुलेसन गरिन्छ र त्यो मेनुपुलेसन गर्ने काम चाहिँ सबैभन्दा बढ्ता विदेशी शक्तिबाट भएको छ। किनभने नेपालको भू राजनीतिक अवस्थाले गर्दा झन् अहिले चाहिँ त्यो घनीभूत भएको छ। किनभनेदेखि भू राजनीतिकमा भन्दा अहिले नेपालको भू राजनीतिक भूसामरिक महत्त्व असाध्यै बढेर गएको छ। त्यो भूसामरिक महत्त्व बढेको हुनाले नेपालमा सबै शक्तिहरूको चाहिँ अहिले अत्यन्त ठुलो प्रतिस्पर्धामा गरिरहेका छन्। त्यसो हुनाले नेपालको अहिले आन्तरिक इच्छा भनेको गौण भएको छ र बाह्य इच्छा जे छ त्यो नै चाहिँ निर्णायक भइरहेको छ। त्यसो हुनाले को नेता कति बेला हुन्छ, को नेता कति बेला फाकिन्छ, रातारात यहाँ चाहिँ नि कुनै मान्छे चाहिँ नि फटा बदमास भनेर ठहरिन्छ पुग्छ, कुनै रातारात नेता भएर निस्किन्छ, उसको सबै सद्गुण मात्रै देखिन्छ। यहाँको सम्पूर्ण चिज त्यही किसिमले त जनताबाट अनुमति हुन्छ।
तर पनि जनताबाट अनुमोदित हुन्छ,
त्यसैले भन्दैछु फेरि पनि नेपालको जनमत मात्रै चुनावमा निर्णायक हुँदैन र यदि नेपालको जनमत मात्रै निर्णायक हुन्थ्यो भनेदेखि तपाईँको चाहिँ नि धेरै भने अत्यन्त राम्रा मान्छेहरू, अत्यन्त चाहिँ सच्चरित्र भएका मान्छेहरू, ती मान्छेहरू बिस्तारै बिस्तारै विस्थापित भइरहेका छन्। तपाईँले समाजले गाली गरेको, तुत्कारेको, तपाईँ भन्नुहोस् न के चाहिँ नि माने विजय गच्छेदारकै कुरा गर्नुहोस् न, उहाँको छवि कति छ, कति आरोपहरू लागिरहेका छन्, तर चुनाव उहाँ हार्नुहुन्छ?
चुनाव जितेर आउनु।
फेरि पनि जानुहोस्, चुनाव उहाँले हार्नुहुन्न। मैले यस्ता म दर्जनौँ मान्छे देखाइदिन सक्छु जो मान्छे चुनाव हार्दैनन्। भनेपछि के हो त?
अझ म एउटा कुरा भनौँ, खुमबहादुर खड्कालाई जेलबाट चाहिँ आउने बेलामा काङ्ग्रेसको बहुत ठुलो, त्यति ठुलो जुलुस कुनै पनि निस्केको थिएन, के अरे 1.25 क्विन्टलको माला लिएर गयो भ्रष्टाचारको केसमा।
जनमत, त्यो पनि जनमत।
त्यो नेपाली काङ्ग्रेसभित्रको मूल जनमतै त्यही हो। हेर्नुहोस्, अब के भन्छ त नेपाली काङ्ग्रेसका मान्छेहरू अहिले पनि के भन्छन् भनेदेखि होइन सबै नेताहरू यस्तै हुन्, सबैले लुटेरै खाएका छन्, तर खुमबहादुर दाई कमसेकम बाँड्नु त हुन्थ्यो, बाँडेर मलाई दिए चाहिँ खुमबहादुर जाति, मलाई नदिएको जति मात्रै खराब हो। मतलब जुनसुकै कर्म कुकर्म गरेर ल्याएको पैसा पनि मसम्म आइपुग्यो भने त्यो असल हो। ए यही हो हामीहरूको विवेक, हामीहरूको विचार कतिसम्म विकसित भएको छ, हामी विकसित भएको छ, त्यसैको आधारमा हाम्रो प्रजातन्त्रको चाहिँ के भन्छ के अरे क्वालिटी पनि त्यसैबाट निर्धारण हुने हो।
र हामीहरूको प्रजातन्त्र।
हाम्रो गुणस्तर, प्रजातन्त्रको गुणस्तर भनेको त्यसैबाट निर्धारण हुने हो। तर हामीले यो फेजलाई पास गर्नै पर्छ। फेरि अहिले हामीले योभन्दा धेरै बढ्ता खोजेर त पाउँदैनौँ। तर यति बेला नेपाल एउटा ठुलो अस्तित्व सङ्कटबाट गुज्रिरहेको छ र सम्पूर्ण रूपले विदेशी शक्तिहरू हाबी भएका छन् र नेपालको अस्तित्वै रहन्छ कि रहँदैन भन्ने बहुत ठुलो चाहिँ खतराबाट नेपाल हिँडिरहेको छ।
हुन्छ, समय संवादलाई धन्यवाद।
हस्, मेरो विचार राख्न मौका दिनुभएकोमा यहाँलाई धन्यवाद।
लेखक एवं राजनीतिक विश्लेषक अनारसिंह कार्की समग्रमा पुष्पलाल स्मृति दिवस, यसअघि मनाइएको विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवस सँगसँगै नेपालको प्रजातान्त्रिक आन्दोलन, प्रजातान्त्रिक अध्यायमा जोडिएको विश्वेश्वर प्रसाद कोइरालाको विचार, विश्वेश्वर प्रसाद कोइरालाले कोरेको बाटोमा हिँडिराखेको नेपाली कङ्ग्रेसभित्र आएको विचलन, पुष्पलालले अङ्गीकार गरेको सिद्धान्त, पुष्पलालले अङ्गीकार गरेको सिद्धान्तमा हिँडिराखेका नेपालका कम्युनिस्टहरू जो अहिले सत्तामा शक्तिशाली सरकार चलाएर बसेका छन् र समग्रमा यी दुई पार्टीले चलाइराखेको नेपालको भू राजनीति, नेपालभित्रको राजनीति, नेपालभित्रको प्रजातन्त्र अनि यी राजनीतिक पार्टीले लेखेको संविधान कार्यान्वयनका सन्दर्भमा देखिएका तमाम समस्या र मुलुकका अघिल्तिरका जोखिमहरू, यिनी प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि अनारसिंह कार्कीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।